म किङ ज्ञानेन्द्रलाई पनि देशभक्त देख्दिनँ। म कमाएर हुन गएँ, मेरा बालबच्चा छैनन्, मलाई सुख सुविधा चाहिएको छैन।
हजुर।
मानव उचित, विवेकयुक्त, विवेकयुक्त।
मानव उचित, विवेक।
तर अहिले चाहिँ कस्तो भने मालिक खोज्ने, मुलुक नखोज्ने चेतना चाहिँ बढ्यो। मुक्तहीन दास थिए, अहिले मुक्त दास भयो क्या।
हजुर। हजुर।
तपाईँले अघि भन्नुभयो रिस उठ्छ भनेर।
हजुर।
को हो देशभक्त?
यहाँ खुब सक्रिय भएर लागिरहनु भएको छ, विभिन्न आन्दोलनहरूमा जानुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ। प्रतिफल के आयो भन्दा रिसाउने पो हो कि जस्तो लाग्यो, यही सोधेँ मैले प्रश्न।
यो अलि भावनात्मक प्रश्न पनि हो।
हजुर।
र यथार्थ पनि हो। मलाई कहिलेकाहीँ रिसाउन पनि
हजुर।
मन लाग्छ, किनभने देशलाई मैले नजिकबाट पढेको छु।
हजुर।
यो दावाका साथ भन्छु।
हजुर हजुर।
र नेपाली जनताको जिन्दगीलाई पनि पढेको छु।
हजुर।
र नेपाली युवाहरू यो 30 वर्षको पोलिटिक्समा म नजिकबाट चाहिँ खेल्दै आएको हुनाले, बाहिर बसेर भए पनि अध्ययन गर्दै आएको हुनाले यो 30 वर्षको युवा पिँढीलाई पनि नजिकबाट अध्ययन गरेको हुनाले यदा कदा रिस पनि उठ्छ।
हजुर। हजुर। हजुर।
अब आफूले गरेको कुरा अब मेरो व्यक्तिगत स्वार्थका लागि मैले केही पनि गरिनँ।
हजुर।
अब यो अरू कसैले नभनिदिएको हुनाले मैले आफै भन्नु पर्यो।
जस्तो अब यहाँले कुराकानीको क्रममा भन्नुभयो कि अब मैले एउटा सानो लेख लेखेको थिएँ, त्यो लेखको कारणमा थुनिनु पर्यो, होइन? के थियो र त्यो लेखमा तपाईँ थुनिन पर्यो?
त्यो चाहिँ के थियो भने तपाईँको युद्ध चलिराखेको थियो।
हजुर।
माओवादीको युद्ध चलिराखेको थियो र राज्यले माओवादीहरूमाथि दमन गरिराखेको थियो।
हजुर।
अब त्यो बेलामा म चाहिँ अलि सशक्त थिएँ पत्रकारितामा।
हजुर।
सन्ध्याकालीन दैनिक भन्ने एउटा पेपर थियो, त्यो पेपरमा चाहिँ म न्युज लेख्थेँ।
हजुर। हजुर।
अब त्यसमा मैले कहिलेकाहीँ आर्टिकलहरू पनि लेख्थेँ, मेरा आफ्ना विचारहरू।
हजुर।
त्यसमा मैले के भनेको थिएँ भने यो यही चाहिँ तरिकाको शासन व्यवस्था चलिराख्ने हो भने
हजुर।
र जनताले राज्यका विरुद्ध लडिराख्नुपर्ने हो भने यो मैले चाहिँ यो कलम समाएर समाचार लेख्नु, अब आर्टिकल लेखेर बस्नुको चाहिँ अर्थ नहुन सक्छ।
हजुर।
यो कलम समाउने हातले कुन दिन मैले बन्दुक समाउनुपर्छ यसको टुङ्गो छैन भनेर मैले एउटा आर्टिकल लेखेँ। त्यो आर्टिकलको पेट बोलीमा त्यो कुरा परेको थियो क्या।
हजुर हजुर। भन्नाले सार तत्त्वमा त्यो
त्यो सार तत्त्व त्यो थियो।
हजुर।
त त्यसैका आधारमा मलाई, म त्यो बेलामा ललितपुरमा बस्थेँ।
हजुर।
जाउलाखेल प्रहरीले मलाई पक्राउ गरेर
हजुर।
थुन्यो, थुनचेक गर्यो। त्यो बेलामा अलि म पत्रकारितामा अलिक सक्रिय भएको हुनाले पत्रकार महासङ्घले आवाज उठायो, अरू पत्रकार साथीहरूले पनि आवाज उठाए।
हजुर।
र मैले पनि प्रहरीसँग मैले त बन्दुक उठाएको होइन नि, कलम उठाएको न हो।
कलम उठाएको, हजुर।
त्यो परिस्थिति भएन न उठाउनु पर्न सक्छ पो भने हो, उठाइहालेको त होइन।
हजुर।
जसले उठाइरहेका छन् त तिनीहरूले किन उठाए भन्ने कुराको कारण खोज न तिमीहरू।
हजुर। हजुर।
मैले प्रहरीको बयानमा भनेको थिएँ क्या।
हजुर।
माधव नेपाल के भन्ने त्यहाँ एसपी थिए।
हजुर।
उनलाई नै मैले भनेको थिएँ, मैले त उठाउँछु मात्र भने हो, उठाइसकेको छ त।
हजुर।
त त्यो किन बन्दुक उठायो भन्ने कुरा कारण खोज्नुहोस् न तपाईँहरू। म त निशस्त्र मान्छे न हौ, कलम चलाउने मान्छे न हौ म।
लेखेर पेट पाल्ने मान्छे।
मलाई चाहिँ थुनचेक गरेर के हुन्छ?
अब तपाईँ चाहिँ अब जस्तैमा अब तपाईँको त्यति बेलाको बोली र अहिलेको व्यवहार होइन, अब फेरि राजै ल्याउनुपर्छ भनेर हिँड्नु भएको छ, राजा चाहियो भन्नुभएको छ, अनि फेरि अब त्यही खालको शासन प्रक्रियाहरू आउला, अनि फेरि तपाईँले त्यही लेख लेख्न बाध्य हुनुभयो भने के गर्नुहुन्छ?
होइन, त्यो कन्फ्युजनमा छैन म। एकचोटि त झुकिएँ नि त।
हजुर।
त्यो झुकिएर भएको हो।
अन्त त्यो लेख चाहिँ झुकिएर लेखेछु भन्ने
होइन, अब देख्नु भएन, म त कलम चलाएँ मैले त।
हजुर।
अरूले त बन्दुकको जीवनै हत्केलामा लिए नि।
हजुर।
साथीहरूले।
हजुर।
धेरै मान्छेहरू, हजारौँ मान्छेहरू मरे नि।
हजुर।
म जस्तै झुकिएर त हो नि त।
हजुर।
त के पाए त उनीहरूले? त्यसो भएर म मात्रै झुकिएको होइन, देश दुनियाँ झुकियो।
हजुर।
झुक्याए यिनीहरूले। त्यसो भएको हुनाले मैले अहिले पछिल्लो समयमा मैले चाहिँ राज संस्थाको कुरा गरिराखेको छु।
हजुर।
किन त्यसले हामीलाई जुन एउटा आइडेन्टिटी दियो, हाम्रो परिचय दियो। तपाईँको र मेरो परिचय आज जुन छ नि, यो परिचय त तपाईँका मेरा पुर्खाले मात्रै गरेर भएको हो, त्यो कसैले नेतृत्व गरेको थियो, त्यो भनेको पृथ्वीनारायण शाहले गरेको।
हजुर। एकरो बलले होइन, हो। हजुर।
त्यो कारणले त्यो संस्था चाहियो भनेको हो। राजाको हुने, राजा हुनलाई त जो देला खाजा उही हाम्रो राजा भन्छ जनताले।
हजुर।
होइन, जनताका दुःख उठाउनु जसले उठाउन सक्छ, जनतालाई जसले न्याय दिन सक्छ, जसले जनताको सुरक्षा गर्न सक्छ, जसले यो सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्न सक्छ, त्यही होला राजा।
हजुर।
त्यही होला राजनेता।
हजुर।
त्यो अहिलेको हुने यसलाई बनाउने त्यो कुराको कुनै अर्थै छैन। त्यो जसले गर्न सक्छ त्यही होला। तर यो मुलुकको रक्षाको सवालमा चाहिँ राज संस्था चाहिने रहेछ भन्ने कुरा मैले यो 20-30 वर्षको राजनीतिक धन्दा वालहरूका जुन विदेशीहरूसँगका अवैध सम्बन्ध र यिनीहरूले गरेको मुलुक र नेपाली जनताप्रतिको बेइमानी र गद्दारीका चाहिँ हरेक घटनाक्रमहरूबाट पाठ सिकेर म त्यहाँ फर्किया हो।
हजुर। हजुर। हजुर।
त भोलि त्यो गर्दैन, अब त्यो सम्भव छैन, अब गर्नै पर्छ जसले गरे पनि।
यहाँले पत्रकारिता गर्नुभयो, पहिला पत्रकारिता गर्दाखेरि अब गहन अध्ययन गर्नुभयो, त्यति बेलाको समाज देशलाई पढ्नुभयो होइन, र अहिलेको त्यति बेलाको देशको परिस्थिति, समाजको परिस्थिति र परिस्थिति मात्र नभएर त्यो देशमा बसेका देशवासीहरूको मानसिकता, त्यति बेलाको जनताको मानसिकता र अहिलेको व्यक्तिहरू नागरिकहरूको मानसिकतामा के भिन्नता पाउनु भएको छ?
अहिलेको तपाईँको अहिले र पहिलेको भन्दा आजभन्दा 25-30 वर्ष पहिलेको चेतना र अहिलेको चेतनामा आकाश पातालको फरक भएको छ।
हजुर। हजुर।
होइन, तर स्वार्थ सकिएको छैन। जुन स्वार्थ हुन्छ नि, त्यो चाहे नेताको भन्नुहोस्, शासकको भन्नुहोस्, दुनियाँको भन्नुहोस्, होइन, यो जुन स्वार्थ छ नि, त्यो स्वार्थ, त्यो स्वार्थ चाहिँ जहाँको त्यहीँ छ।
हजुर। कतै लिप्त भएर केही पाउनु हजुर।
पञ्चायतसँग स्वार्थ थियो कसैको, कसैको बहुदलसँग थियो, प्रजातन्त्रसँग थियो, कसैको गणतन्त्रसँग छ, कसैको हिजो गिरिजाप्रसादसँग थियो, देउवासँग छ, प्रचण्डसँग थियो, बाबुरामसँग थियो, अहिले अरू कसैसँग छ।
हजुर। हजुर।
अब यो स्वार्थका चाहिँ तन्तुहरू र यो अर्को शब्दमा भन्ने हो भने दास मानसिकता, मुक्त मानव हुन नचाहने, कसै न कसैलाई दास, कसै न कसैको दास भइराख्ने।
हजुर। हजुर। हजुर।
हिजो राणाको दास भए भयौँ भनौँ न, पछि राजाले त्यसै गर्यो भनेर प्रजातन्त्रको कुरा गऱ्यौँ।
हजुर। हजुर। हजुर।
त अहिले पनि त धेरै राजाहरू र धेरै दासहरूको त सङ्ख्या त धेरै छ नि त।
हजुर।
हिजो त राजाको मात्रै दास भन्थे, आज त काङ्ग्रेसका दास, एमालेका दास, माओवादीका दास, विदेशीका दास, स्वदेशीका दास, कसका दास छैन?
हजुर, त्यो भित्र पनि गुटको नि अर्को गुटको भित्र नि गुटको गुटको पनि दास, हजुर।
गुटका दास। यो दासत्वबाट मुक्ति चाहेको हो नेपालले। नेपालीलाई त त्यो दासत्वको दाम्लोबाट मुक्त गरौँ भने हो हामीले चाहिँ।
हजुर।
त्यो भएको देखिएन। झन् चाहिँ त्यो दासत्वको चाहिँ साङ्लोमा, त्यो जन्जिरमा चाहिँ आफ्नो घाँटी त्यहीँ जोतेर बाँधिन, आफ्नो विवेकलाई बन्दगी राखेर अरूका विवेकका आधारमा चल्ने भनेको त्यो त रोबोट जस्तो हो नि त।
हजुर। हजुर।
मान्छे त आफ्नो विवेकका आधारमा चल्ने हो नि, के राइट के रङ, के ठिक के बेठिक, त्यो चेतना भएको मान्छेलाई
हजुर। विवेकशील भनियो, तर चाहिँ यो स्वार्थशील देखियो होइन।
विवेकलाई बन्दगी राखेर स्वार्थलाई प्राथमिकतामा राखेर काम गरे नेपालीहरूले। त्यो कारणले गर्दा यो दुःख आइलाग्यो हो है। त्यसो जबसम्म चाहिँ तपाईँ माध्यम नेपाली युवाहरूलाई अथवा नेपाली समाजलाई मेरो अनुरोध क्या, तपाईँ 2 महिना मात्र आफ्नो विवेक चलाइदिनुहोस् त देशका लागि, 2 महिना, त्यसपछि कसका पार्टीमा लाग्ने हो, कसको दास हुने हो हुनु होला।
हजुर। हजुर।
2 महिना मात्रै यो देशका लागि
हजुर। 2 महिना खटिनुहोस्,
2 महिना मुक्त भएर तपाईँहरूले सोच्नुहोस् र खटिनुहोस् त, हिजोको देश कस्तो थियो, आज के भयो र भोलि के हुँदैछ, र आज यो देशलाई यो अवस्थामा पुगाउने चाहिँ काम कसले गरे, आफूले हामीले चाहिँ कति गर्यौँ, भोट दिकन, बन्दुक बोकिकन, नारा लगाइकन, जिन्दाबाद मुर्दाबाद भनिकन हामीले कति गल्ती
हजुर। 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 यहाँले चाहिँ त्यो युवाहरूलाई आह्वान त गर्नुभयो 2 महिना सोच्नुहोस् त भनेर, तर 80 लाख युवाहरू त खाडीमै छन्, यहाँ भएका पनि केही गुटहरूमा बाँधिएका छन् होइन, उनीहरूको आफ्नो एउटा चाहिँ पारिवारिक परिबन्धले विदेशमा बाँधिनु परेको छ भनेदेखि यिनीहरू चाहिँ आफ्नो एउटा चाहिँ केही स्वार्थले गरेका छन्। के यो सोच्न समय युवाहरूले आफै मुक्त भएर सोच्न सक्ने समय आउला, त्यो दिन आउला, परिवेश आउला, एक पल
मेरो आग्रह नै त्यही हो।
हजुर।
खाडीमा बसेर पनि सोच्नु त खाडी कसको देश हो?
हजुर।
तपाईँ आज जहाँ अर्काको देशमा गएर तपाईँले आफ्नो भविष्य खोज्दै हुनुहुन्छ, त्यो देशले चाहिँ त्यत्रो प्रगति गर्ने, अनि तपाईँ चाहिँ जिन्दाबाद मुर्दाबाद भनेर विदेशीका दलालहरूलाई बोकेर आफू चाहिँ खाडीमा जाने, त्यो त गल्ती भयो नि त।
हजुर। हजुर। हजुर,
तपाईँ आफ्नो देश हुँदाहुँदै तपाईँ गरिब किन हुनुभयो? तपाईँ आफ्नो देश हुँदाहुँदै किन असुरक्षित हुनुभयो? तपाईँ आफ्नो देश हुँदाहुँदै तपाईँको भविष्य किन यसरी अनिश्चित बनेर अर्काको देशमा भविष्य खोज्न जानुपर्ने भयो? यी दुई चारवटा कुरा मात्रै सोध्नुहोस् न।
हजुर,
त त्यति पनि तपाईँले बुझ्नुहुन्न भने तपाईँले अरू के चाहिँ बुझ्नुहुन्छ त? के हामी त अहिले त यस्तो भयो कि यो त अरू देशका कुल्ली उत्पादन गर्ने कारखाना भयो, यो त देशै भएन। विदेशीका दलालहरूले आएर शासन गर्ने, अनि ती दलालहरूलाई काँधमा बोकेर एक अर्काको बिचमा चाहिँ बन्दुक हानाहान गर्ने, होइन?
हजुर, हजुर,
त्यतिले पनि नपुगेर कोही विदेशीका चाहिँ मुलुकमा चाहिँ कमारो बन्न जाने, कुल्ली बन्न जाने, कसैका सिपाही बन्न जाने, अर्काको देशको लागि चाहिँ लड्न जाने, मर्न पनि तयार हुने।
मर्न पनि तयार,
त आफ्नो देशका लागि चाहिँ मलाई मेरो देशमै मलाई भविष्य चाहियो, रोजगारी चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो
भन्न किन नसकेको
सबै कुरा अरूका देशले चाहिँ दिन सक्ने, तिमीहरूले चाहिँ किन नदिने भनेर यहीँभित्र भने हुन्थ्यो नि।
हजुर,
अब खाडीमा गएर रोएर के गर्ने? हामी यहाँभित्र रोयौँ एक्लै के भयो?
हजुर,
त्यसो भएर जबसम्म नेपाली युवाहरूको विवेकले सामूहिक विवेकका आधारमा यो मुलुकलाई चाहिँ एउटा अकल्पनीय परिवर्तनको दिशामा लैजानका निमित्त युवाहरू अब हामी रास्ता हाँप्छौँ। अब यो देशको प्रधानमन्त्री म हुन्छु, यो देशको गृहमन्त्री म हुन्छु, यो देशको कृषि मन्त्री म हुन्छु, यो देशको श्रम मन्त्री म हुन्छु, यो देशको चाहिँ के अरे रक्षा मन्त्री म हुन्छु,
हजुर,
वाटएभर, कुनै पनि म हुन्छु त भइसकेपछि म यो यो गर्छु, त्यो युवाले भन्नु पर्यो नि त्यो कुरा।
हजुर, जे जिम्मेवारी बोक्न तयार हुनु पर्यो। युवा
अहिले पनि त्यही शेरबहादुरलाई काँध हाल्ने, अहिले पनि त्यही चाहिँ बाबुरामलाई काँध हाल्ने, अहिले पनि त्यही प्रचण्डलाई काँध हाल्ने, होइन, अहिले पनि त्यही केपी ओलीलाई काँध हाल्ने, होइन?
हजुर,
यस्तो युवा त त्यो युवाले मुलुकलाई रसातलमा फसाइसक्यो।
हजुर,
अब त्यो रसातलमा फसेको मुलुकलाई जोगाउनुको निमित्त को आयो त?
हजुर,
युवाहरू त कोही पनि देखिँदैन।
हजुर,
यो भएन त्यो भएन भन्ने युवा त्यो हल्ला गर्ने र देश चल्दैन नि त, देश थामी राखिँदैन नि, राख्न सकिँदैन नि।
जमात मात्र देखियो। हजुर,
त एक दर्जन युवाहरू, एक दर्जन युवाहरू, दुई दर्जन युवाहरू, 100 जना 200 जना युवाहरू, त्यो तपाईँले एउटा स्वामी विवेकानन्दले एक ठाउँमा भनेको रहेछ।
हजुर, हजुर,
अब यहाँ त हामीलाई पृथ्वीनारायण शाहले भनेको कुरा कोही सुन्नेवाला छैन, विषय नगर्जीले भनेको कुरा कोही सुन्नेवाला छैन, होइन, कालु पाण्डेले भनेको कुरा कोही सुन्नेवाला छैन, भक्ति थापाको देशभक्तिलाई कोही मान्नेवाला छैन, होइन, तपाईँको बलभद्र कुँवरको देशभक्तिलाई कोही मान्नेवाला छैन, भीमसेन थापाको बलिदानीलाई कसैले बुझ्नेवाला छैन।
सुन्दैन, हजुर, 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 हजुर,
उदाहरण दिनका निमित्त पनि कि चाहिँ मार्क्सको दिनुपर्ने हो, कि अमेरिकाको अब्राहम लिङ्कनको, कि चे गुभाराको, कि चाहिँ तपाईँको होइन, जो एनीबडी, कोही विदेशीको चाहिँ उदाहरण दिन मिल्ने भयो।
कि भारतको दिनुपर्ने हो, जो कोही
हाम्रा आफ्ना इतिहास त हामीले बिर्सिसक्यौँ नि।
हजुर,
त्यसो भएर त्यो एक ठाउँमा चाहिँ विवेकानन्दले भनेको रहेछन् क्या, 200 जना युवा,
हजुर,
स्वचेतना जागृत भएका 200 जना युवाहरू हुने भने विश्वलाई तिनीहरूले नेतृत्व गर्न सक्छन् र परिवर्तन गर्न सक्छन् भनेर भन्नुभएको रहेछ क्या।
हजुर, हजुर, हजुर,
मैले त जम्मा 100 जना युवा आउनुहोस् न भनेको, मेरो साथमा 100 जना युवा आउनुहोस्।
हजुर,
मैले 30 वर्षको राजनीतिमा को कसको दलाल हो, को कसको पैसा खान्छ, कसले नेपाली जनतामाथि गद्दारी गर्यो, कसले राष्ट्रघात गर्यो, कसले जनघात गर्यो, त्यो सबै कुरा त यो 30 वर्षमा मैले पढेकै त्यही हो नि पत्रकारितामा।
हजुर, हजुर,
म त सबैलाई चिन्छु नि, नाम तोकेरै शेरबहादुर कति बदमास हुन् म भन्न सक्छु, प्रचण्ड र बाबुराम कति बदमास हुन् म भन्न सक्छु, नाम तोकेरै खेलेको छु नि, तिनीहरूलाई भेटेको छु नि मैले त।
हजुर,
यो गफ गरेको होइन नि त मैले त, भेटेरै उनीहरूलाई चाहिँ भनेको छु नि। त्यसो भएको हुनाले यी यो कारणले बदमास हुन्। त्यसो भएको हुनाले अब यो 200 जना युवाहरूले यो देशको न्यायालय चलाउँछन्, यो देशको प्रशासन चलाउँछन्, यो देशको चाहिँ राज्य व्यवस्था सञ्चालन गर्छन्, यो देशलाई औद्योगिकरण गर्नका निमित्त यी युवाहरूले नेतृत्व गर्छन्, सत्ता सञ्चालन गर्ने र समाज व्यवस्था मिलाउने र समाजमा शान्ति स्थापना गर्ने र मुलुकलाई एउटा प्रगतिको मार्गमा लैजानका निमित्त हामी 200 जना युवाहरू तयार छौँ।
हजुर,
हाम्रो कार्यक्रम यो यो हो, हाम्रो प्रधानमन्त्री यो हो, प्रधानमन्त्री भएपछि यो यो गर्छ, है, म गृहमन्त्री यो हो, गृहमन्त्री भएपछि यो यो गर्छ, यी सबै कुराको डाटा आफ्नो कार्यक्रम चाहिँ अगाडि सार्थ्यौँ नि हामी, सार्न लगाउँथेँ क्या म युवाहरूलाई।
हजुर। हजुर। हजुर।
मैले भने पनि म युवाहरूलाई कसम खाएर भन्छु, पशुपतिनाथको कसम खाएर भन्छु, म कुनै पनि त्यो मैले भनेको प्रस्ताव गरेको विषयको एउटा पद पनि लिन्न, म सल्लाहकार बस्छु।
हजुर। हजुर।
आउन युवाहरू भने मैले एकजना पनि आएन।
अब यहाँ आफैले भन्नुहुन्छ कि एक दुईजना एबिसिडी यीमध्ये कुनैको भरिया बन्न चाहन्छ युवा, तर चाहिँ स्वयं एबिसिडीलाई छोडेर देशको भरिया बन्न चाहँदैन भन्नुहुन्छ, अनि कोही बन्दै बन्दैनन्।
त्यही त चेतनाको कुरा आयो नि।
हजुर।
तपाईँले अघि नै भन्नुभयो नि, तपाईँले योभन्दा पहिलाको चेतना र अहिलेको के फरक देख्नु, त्यो फरक के देखियो भने एउटा कुरामा चाहिँ फरक देखियो।
हजुर।
त्यो के भने
पहिलाका राष्ट्रका भारी बोक्न चाहन्थे, अहिले जनताको कोही एउटा व्यक्तिको बोक्न
भारी बोक्न जाने भए हैन। पहिला चाहिँ त्यो मुक्त थिएन, हैन, मुक्तहीन दास थिए, अहिले मुक्त दास भयो क्या, दासको चोइस चाहिँ बढ्यो, मालिक खोज्ने चाहिँ चेतना चाहिँ बढ्यो, तर मुलुक खोज्ने चेतना चाहिँ जागृत भएन क्या।
हजुर। हजुर। ए पहिला मुलुक खोज्थे,
पहिला मुलुक खोज्थे, दास त दासै थिए, तर मुलुक खोज्थे क्या उनीहरूले।
दास त दासै रहन्थे, हजुर।
तर अहिले चाहिँ कस्तो भने मालिक खोज्ने मुलुक नखोज्ने चेतना चाहिँ बढ्यो, देश नखोज्ने।
हजुर।
त यो चेतनाले, यो खालको युवाले त परिवर्तन ल्याउँदैन नि।
हजुर।
यो त यो भने मैले अघि पनि भने तपाईँलाई नमिठो हुँ, म यही देशमा जन्मेँ, मलाई मेरो देशप्रति गर्व छ, मेरो पुर्खाहरूप्रति गर्व छ, मेरा यो देशका धर्म संस्कृतिहरूप्रति मलाई गर्व छ।
हजुर। हजुर।
तर सबै थोक भइकन पनि रुनुपर्ने भयो नि त, रुँदै मर्नुपर्ने भयो क्या।
हजुर।
सबै थोक देश छ, जमिन छ, जङ्गल छ, पानी छ, हावा छ, सारा कुरा प्रकृतिले दिएको छ, है।
हजुर। हजुर।
एउटा नेता दिएन क्या हामीलाई, है, एउटा नेता जन्माउन सकेनौँ नि त हामीले।
प्रकृतिसँग गुनासो, नेता दिन सकेन,
नेता दिन सकेन। यो देशप्रतिको मलाई कहिलेकाहीँ दुःख लाग्ने कुरा हो क्या यो चाहिँ।
हजुर।
हे आमा मातृभूमि, सबै दियो हामीलाई, तर एउटा नेता किन दिएन?
हजुर। हजुर।
मेरो गुनासो त्यही हो क्या। मान्छेभित्र पनि मान्छे हुन्छ नि, खै त्यो मान्छे?
हजुर।
यस्तो जङ्गल, यो पशुहरू कपडा लाउँदैन मान्छे हुन्छ र भने।
हजुर। अब यहाँहरूले जस्तो यहाँहरूले ल्याउन चाहेको शासन व्यवस्था हैन, यहाँहरूले परिकल्पना गरेको देश चाहिँ कस्तो हो त?
त्यो हेर्नुहोस्, मानव उचित चाहिँ विवेकयुक्त शासन व्यवस्था हो खोजेको।
मानवयुक्त विवेक उपयुक्त, मानव उचित
मानव उचित विवेकयुक्त शासक र शासन व्यवस्था खोजेको।
विवेक हजुर।
त्यो भने के भने मैले 30 वर्षको अनुभव पनि, अनुभवलाई मात्र तपाईँलाई भन्नुभयो, त्योभन्दा अगाडि 70 वर्षको राजनीतिमा नजाउँ, 30 वर्ष मात्र छोडिदिनुहोस्।
हजुर।
मैले यो देशको सुरक्षा अङ्गले देशलाई लुटेको देखेँ, नेपाली जनतालाई लुटेको देखेँ, यो देशको ब्युरोक्राटले लुटेको देखेँ, यो देशको न्यायालयले लुटेको देखेँ।
हजुर। हजुर।
यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका हुन् नि, महत्त्वपूर्ण।
हजुर।
यो तिनटै अङ्गले नेपाली जनताले लुटेको यो 30 वर्षमा मैले मेरै आँखाले देखेको कुरा भन्दैछु तपाईँलाई।
हजुर।
जनतालाई डेलिभरी गर्नुपर्ने ले जनतालाई डेलिभरी गरेन, जनतालाई सुरक्षा दिनुपर्नेले जनतालाई सुरक्षा दिएन, जनतालाई न्याय दिनुपर्नेले जनतालाई न्याय, यो तिनटैले जनतालाई शोषण गर्यो।
हजुर। हजुर। हजुर।
मैले 30 वर्षको अनुभव मात्र भने तपाईँलाई।
हजुर।
त यस्तो जाबो राज्य व्यवस्था, यस्तो जाबो कानुनी व्यवस्था, यस्तो जाबो सुरक्षा व्यवस्था, यस्तो जाबो चाहिँ तपाईँको न्याय प्रणालीले मान्छ? बन्दुक उठ्यो त
मेरो भन्न नसुहाउने खालको व्यवस्था भनौँ हैन। हजुर।
यो पागल खाना बनायो नि त।
हजुर।
यस्तो पनि व्यवस्था हुन्छ? आफ्नो देश छ, न्याय पाइँदैन है, सर्वसुलभ तरिकाले न्याय पाउनु घुस दिनुपर्छ।
हजुर।
वकिललाई घुस दिनु पर्यो, न्यायाधीशलाई दिनु पर्यो, सुरक्षाका लागि पुलिसलाई घुस दिनु पर्यो, आफ्नो पुलिस चाहिने भयो, राष्ट्रको पुलिस भए नपुग्ने भयो, न्यायाधीश पनि आफ्नो पार्टीको चाहिने भयो, आफ्नै चाहिने भयो, हैन?
हजुर। हजुर।
सबै आफ्नो भयो, आफ्नो चाहिने भयो क्या।
हजुर।
मालिक आफ्नो भयो भने चाहिँ बाँचिने भयो, जसको आफ्नो मालिक छैन ऊ त मर्ने भयो। भनेको राज्यका तिनवटा महत्त्वपूर्ण अङ्गहरूले नै नेपाली जनताको शोषण गरे। त यो शोषणको अन्त्य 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 गरेर विवेकयुक्त तरिकाले चाहिँ शासन प्रणालीलाई, न्याय प्रणालीलाई, सुरक्षा प्रणालीलाई यो यावत जनतासँग रिलेटेड जे संस्थाहरू चाहिँ निर्माण गरिएका हुन्छन् एउटा राज्यमा, ती संरचनाहरू जनताका सेवक संरचनाको रूपमा तिनीहरूलाई एक्टिभ गराएर अगाडि जाने नेता भएको भए त हुन्थ्यो नि त।
हजुर।
घुस नखानु, न्याय दिनु, सुरक्षामा तलमाथि नगर्नु, कहीँ केही पर्छ भने तिमीहरूलाई बाँकी राख्दिनँ भन्ने माथि नेता भइदिएको भए, नेतृत्व भइदिएको भए त त्यो गर्न पाउँदैन थिए नि त।
हजुर। हजुर।
होइन, यहाँ त पुलिस काङ्ग्रेसले बनाएको छ।
अब यहाँलाई एउटा प्रश्न, जस्तो अब पहिला यहाँहरूले केपी ओलीको विरोध गर्नुभयो भनौँ न, उहाँको चाहिँ अब जस्तै यस्तो उस्तो भनेर, अहिले त प्रजातन्त्रलाई चाहिँ अहिले त कतिपय मान्छेले चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि प्रजातन्त्रको पुनर्स्थापना भयो भन्ने छ, यसमा तपाईँको के धारणा छ त?
अब यो चाहिँ
के प्रजातन्त्रको पुनर्स्थापना भएकै हो त?
यो चाहिँ बडा मजाको कुरा हेर्नुहोस्।
हजुर।
अब यो आफू सत्तामा हुँदाखेरि
आफूलाई राष्ट्रवादी देख्ने, हजुर।
देख्ने, प्रजातन्त्रवादी देख्ने, आफू सत्ताभन्दा बाहिर गएपछि त्यो प्रतिगमन भयो भन्ने यो नेपालका नेताहरूको यो चरित्र हो।
हजुर। हजुर।
यो 70 वर्षदेखि यही देखिन्छ।
हजुर।
है, त्यसो भए उनीहरूले यहाँ केही आएको पनि होइन, केही गएको पनि होइन। कुनै दलाल सत्तामा थियो, एउटा दलाल सत्ताबाट बहिर्गमन भयो र अर्को दलाल आयो, के आयो? त्यो कुरालाई परिवर्तन भन्छ नेपालीहरूले।
लुट्ने प्रतियोगिता
30 वर्षदेखि को आयो नेपालमा भन्नुहोस् त? यही शेरबहादुर, यही गिरिजा, यही देउवा, यही तपाईँको ओली, यही माधव नेपाल, यही प्रचण्ड, यही बाबुराम, 30 वर्षसम्म यही हो परिवर्तन। पुस्ता परिवर्तन भयो, नयाँ मान्छे, नयाँ चेतना, नयाँ सभ्यता, नयाँ शैलीको विकास भयो।
हजुर।
यो पञ्चायतले निर्माण गरेको मानवोचित सभ्यतालाई पनि यिनीहरूले भत्काएर यो त भाँडको राज्य बनायो क्या। भएको व्यवस्था पनि सिद्धियो, अर्को नयाँ व्यवस्था पनि केही पनि बनेन।
हजुर।
होइन, यो त भने नि राउते राउते जङ्गली, हामीले त्यो राउते समुदायलाई जङ्गली भन्छौँ।
हजुर।
तिनीहरूको पनि त्यो आफ्नो मुखिया चुन्ने चलन हुन्छ, सिस्टम हुन्छ, होइन?
हजुर।
त्यो नैतिकवान नै चुन्छन् उनीहरूले, त्यो कति समयसम्म तोकिएको हुन्छ, त्यसपछि अर्को मुखिया चुन्छन्। यो त कस्तो भने कस्तो बनायो त भने देख्नुभयो देश।
स्कुल नगएको जाति, कलेज नपढेको जातिमा त त्यति विवेक छ भन्ने तपाईँले यहाँ उदाहरण दिनुभयो।
यो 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 मुला यो के पढ्यो अहिले?
हजुर।
तपाईँ विवेक एउटा किताबमा विवेक जति चाहिँ घोप्टो पारेर अनि किताबमा हेरेर देश चलाउने, दुनियाँ चलाउने, यस्तो यो पागलहरूको काम हो नि।
हजुर।
आजको युगमा संविधान लेखेर देश चलाउने कुरा हुन्छ, समाज चलाउने कुरा हुन्छ? पृथ्वीनारायण शाहले संविधान लेखेर देश बनाएको हो। नालापानीको युद्ध चाहिँ संविधान चाहिँ लेखेर संविधान अनुसार चाहिँ आदेश दिएर लडेको हो नालापानी। अङ्ग्रेजसँग भोटेसँगको लडाइँ के नालापानी के अरे त्यो संविधान हेरेर भएको हो?
हजुर।
संविधान हेरेर अनि देश जोगाउने कि नजोगाउने, जनता बचाउने कि नबचाउने, जनताले न्याय दिने कि नदिने संविधान हेरेर गर्ने कुरा हो त्यो।
हजुर।
त्यो पागलहरूको काम हो यो। जोसँग विवेक हुँदैन ती विवेकहीनहरूले चाहिँ किताब पढ्नुपर्छ।
हजुर।
मान्छे बन्नलाई पढ्ने हो। यिनले त किताब पढेर त यी त पागल भयो नि त।
हजुर।
मान्छे हुँदै मान्छेले चलाएको शासन व्यवस्था यस्तै हुन्छ।
हजुर।
त्यसो भएको हुनाले यो कुनै मानवोचित शासन व्यवस्था होइन। न केही व्यवस्था आएको थियो न केही गयो।
फेरि यहाँहरू अब तपाईँलाई यो प्रश्न सुन्दा रिस पनि उठ्न सक्छ, अब किनभने तपाईँमा अझै युवा हुनुहुन्छ। एउटा कुरा के चाहिँ हो भन्दाखेरि यहाँहरू यस्तै भनेर चाहिँ विभिन्न सञ्चार माध्यममा आफ्नो भडास त पोख्नुहुन्छ, 30 वर्षमा केही परिवर्तन भएन, फलानुले केही गरेन, उसले केही गरेन, उसले केही गरेन। फेरि यहाँहरू आफैले पनि नियन्त्रणमा अथवा सञ्चालन गरेका आन्दोलनमा मान्छेहरू हुँदैनन्, जनतालाई जागृत गराउनै सक्नु भएको छैन यहाँहरूले।
होइन, के गरौँ त? तपाईँ आफै भन्नुहोस् न, के गरौँ त? म चाहिँ कस कसका घरमा गएर चाहिँ अब म घोप्टो पराउँ त? यो देश मेरो मात्र हो? मैले मलाई पढ भनेन भने म कहाँनिर परीक्षा दिनुपर्ने, मलाई म परीक्षा दिन तयार छु। मैले 30 वर्षदेखि यो राष्ट्र र जनताको विरुद्धमा भयो यो सबै कामहरू, जनता मरे अनावश्यकमा, न्याय पाएनन्, सुरक्षा पाएनन्, युद्ध लड्नु पर्यो। बाबुराम र प्रचण्डले लडेको युद्धले के पायो देशले?
हजुर।
कुन चाहिँ त्यो युद्धमा लड्ने लडाकुले के पायो?
हजुर।
के भाडाका सिपाही हौँ हामी? त्यसो भए त काहीँ भारतीयहरूको चाहिँ सेनामा गयो हुन्थ्यो नि, ब्रिटिसको सेनामा गयो हुन्थ्यो नि। अनि किन चाहिँ माओवादीको नाममा बन्दुक उठाएर चाहिँ प्रचण्ड र चाहिँ के अरे बाबुरामले नेता बनाउनलाई आपसमा दाजुभाइ हामीलाई लडाएको लडेको हामी? तपाईँ विवेक प्रयोग गरौँ भनेको हो, आउन हामीलाई मद्दत गर भनेको त आयो त। मैले तपाईँलाई अघि भने नि 200 जना मात्रै मैले युवा खोजेको पाएन मैले।
हजुर।
त कति मसँग कुरा गर्न आयो, पैसा कहाँबाट आउँछ भन्यो त। बाबुराम प्रचण्डले, ओलीले, देउवाले पैसा दिन्छन् नि त।
अब पैसा पैसा नदिएपछि त केही पनि गर्दैन नि।
भन्नाले राष्ट्रको लागि आऊ बचाऊ भन्दाखेरि उनीहरू युवाहरूले अथवा अरूले पैसा कहाँ आउँछ अथवा मलाई के हुन्छ भन्ने प्रश्नहरू गरे।
ए बाबा, पैसा पैसा बेगर देश चाहिन्छ पहिला भन्ने चेतना भएको भए त अनिल योगी भइहाल्छन् नि ती।
हजुर।
कमाएर आउन जान्छन् अरूका, यही देशमा मर्न तयार हुन्छन् नि। म कमाएर आउन गएँ, मेरा बालबच्चा छैनन्, मलाई सुख सुविधा चाहिएको छैन, मलाई काठमाडौँ बिल्डिङ चाहिएको छैन, गाडी घोडा चाहिँ शानले हिँड्न मलाई मन छैन, रहर छैन, मलाई नहोला मेरा बालबच्चालाई छैन।
हजुर। हजुर।
किन यो के अरे 38 सालदेखि काठमाडौँमा आएको अहिलेसम्म डेरामा किन म कोठा सार्दै बिरालोले चल्ला सारे जस्तो सार्दैछु त त्यो देशभक्तिको दण्ड होइन मैले पाएको। अनि कुन चाहिँ मुलाले मलाई चाहिँ त असल मान्छे हो भनेर भन्यो मलाई भन्नुहोस् त, को छ यहाँ देशभक्त?
हजुर।
तपाईँले अघि भन्नुभयो रिस उठ्छ भनेर।
हजुर।
को हो देशभक्त? म किङ ज्ञानेन्द्रलाई पनि देशभक्त देख्दिनँ।
कारण
किन थाहा छ?
भन्नुहोस्।
जनतालाई सङ्कट आएको बेलामा जसले काँध हाल्दैन नि त्यो देशभक्त हुँदै होइन।
भन्नाले यति बेला राजाले आन्दोलन गरिदिनु पर्यो, अगाडि आएर अथवा नेतृत्व लिइदिनु पर्यो,
आन्दोलन गर्नु पर्दैन आन्दोलन गर्नु पर्दैन।
अथवा के त कि जङ्गलभित्र गएर चाहिँ बन्दुक बोकेर चाहिँ सशस्त्र युद्ध छेड्नु पर्यो?
जनताका कुरा बोलिदिनु पर्छ। बोल्नेले जसले बोल्दा हुन्छ नि, टाढासम्म पुग्छ नि, उसले बोलिदिनुपर्छ।
हजुर, हजुर, उहाँको
आज को बोल्दैछ जनताको पक्षमा भन्नुहोस् त?
हजुर।
उही हामी जस्ता केही कहीँ तल के अरे माथि नसमाउने हाँगो न तल टेक्ने जमिन भएको मान्छेहरूले बाहेक अरू कोही बोलिरहेको छ? कोही जिम्मेवार मान्छे राजा हुनुपर्नेले बोल्नुपर्छ कि पर्दैन? जसका पुर्खाले यो राष्ट्र निर्माण गरेको उनीहरूले उसले हिम्मत गर्नुपर्छ कि पर्दैन? जनता बचाउनलाई, देश बचाउनलाई कहिले गर्ने? देश सिद्धिएपछि, देश सिद्धिएपछिको मुला कसको हिम्मतले के काम गर्छ? को हुन्छ राजा त्यसपछि? देश युद्धमा गइसकेपछि राजा चाहिँ को हुन्छ? प्रधानमन्त्री को हुन्छ? विदेशी सेना आयो भने कुन चाहिँ मुला चाहिँ सेनापति भइबस्छ यहाँको? नेपाली सेनापति चाहिँ को हुन्छ? विदेशी सेना, अमेरिकन सेना एमसिसी पास भएर अमेरिकन सेना आयो भने नेपाली सेना रहन्छ यो?
नेपालै भूगोलै नरहने अवस्था हुन्छ नि त्यति बेला।
त्यहाँसम्म देश पुगाउन्जेलसम्म पनि मुला न दुनियाँ बोल्छ, न युवा भन्नेहरू बोल्छ, न राजा बोल्छ, कोही पनि बोल्दैन। को हुन्छ देशभक्त भने? म बाहेक कोही पनि होइन भन्ने कारणै त्यही हो।
म मात्र बोलिरहेको छु,
म मात्र हो। मैले सेक्रिफाइस गरेको छु, मैले मेरो घर बार सारा कुरो त्यागेको छु युद्धका कारण, र देश देश भनेर मैले आफूलाई समर्पित गरेको छु। मैले मान्नलाई त मभन्दा बढी गरे आउनु पर्यो नि। राज संस्थाप्रति मेरो आस्था छ, उसका पुर्खाको नेतृत्वमा देश निर्माण भएको हुनाले राजाप्रति मेरो सम्मान छ, तर गर्दैनौ नि।
हजुर।
अनि योगी हौँ हामी, नाथ हौँ, यो जथाभावी कसैलाई बोकिराख्दैनौँ हामी कहिले पनि। त्यो हाम्रो धर्म नै होइन।
हजुर। अब हामी करिब करिब अन्त्यतिर छौँ कार्यक्रमको। यहाँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ साउन श्रावण 4 गते। त्यो कार्यक्रमको चाहिँ मुख्य एजेन्डा के हो?
तीनटा कुरा भनेका छौँ हामीले।
हजुर।
सङ्घीयतालाई खारेज गरौँ।
हजुर।
हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्रलाई पुनर्स्थापना गरौँ।
हजुर।
त्यो हाम्रो पहिचान हो।
हजुर।
राष्ट्र संस्थालाई यो देश समाप्त पार्ने डिजाइन अन्तर्गत बाहिर पारिएको छ।
हजुर।
त्यो राष्ट्र संस्थाको पुनर्स्थापना गरौँ र प्रजातान्त्रिक तरिकाले शासन व्यवस्था सञ्चालन गर्ने चाहिँ अभ्यास गरौँ।
हजुर।
हामीले भनेको त्यति मात्रै छ अहिले।
हजुर।
र यो कुरा राजादेखि रङ्कसम्मलाई सुनाउनका लागि समय नघर्किँदै विवेक प्रयोग गर्नुपर्ने संस्थाहरूले, व्यक्तिहरूले गर है, जनताले खबरदारी गर है भनेर हामीले भन्दैछौँ।
हजुर, हजुर।
होइन त त्यही भन्नका लागि हामीले यो आयोजना गरेका छौँ।
हजुर।
यो विशेष गरी आम नेपालीहरूलाई सचेत गराउने चाहिँ हाम्रो यो दायित्व हो अहिले चाहिँ।
हजुर हजुर।
जनताले साथ दियो भने, है, नेपाली जनताले साथ दियो भने,
हजुर, हजुर,
राजादेखि रङ्कसम्मले साथ दिए भने,
हजुर,
यहाँ कस्तो शासन चलाउनुपर्छ, न्याय कसरी सम्पादन गर्नुपर्छ, यो सबै कुरा हामी गर्न सक्छौँ।
हजुर, हजुर हजुर।
है, त्यसका लागि चाहिँ यो चाहिँ 4 गतेको कार्यक्रम हो। सबैलाई हामीले चाहिँ आमन्त्रण गरेका छौँ। विशेष गरी राजधानीवासी नेवार समुदायलाई हामीले चाहिँ विशेष अपिल गरेका छौँ।
हजुर।
किनकि यो देशको धर्म धानिदिने र हरेक राजनीतिक आन्दोलनमा चाहिँ परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका चाहिँ खेल्ने है, निर्णायक भूमिका खेल्ने।
भनेर
तर मुलुक अप्ठ्यारोमा परेको बेलामा चाहिँ काठमाडौँको जनता चाहिँ सुती बस्ने काम गर्नु भएन, अब निस्किनु पर्यो भनेर हामीले नेवार समुदायलाई भनेका छौँ।
हजुर।
हामीले नेवार समुदायको उपस्थिति राम्रै हुन्छ भन्ने हामीले महसुस पनि गरेका छौँ।
हजुर।
यो राष्ट्रिय एकताका लागि, सामाजिक सद्भाव कायम गर्नका लागि र विवेकयुक्त तरिकाले मुलुकलाई रक्षा गर्दै नेपाली जनताको जीवनको रक्षा गर्ने परिपाटी बसाउनका निमित्त पनि अब सामूहिक विवेकका आधारमा बहस गरौँ, छलफल गरौँ, विचारमाथि पनि विचार गरौँ भन्नका निमित्त चाहिँ यो कार्यक्रमको आयोजना गरियो।
हजुर।